दर्शकबिन, जुन गङ्गु छेत्रीको काण्ड भाइरल भएपछि उनी पहिलो पटक मिडियामा आएकी छिन्। मिडियामा आएर उनी भन्छिन्, म एउटा स्ट्रङ लेडी हुँ, म यत्तिकै मर्दिनँ। यो एक वर्ष अगाडिको भिडियो हो, तर अहिले लिक भयो। मेरो फेक भिडियोहरू बनाएर टिकटक लगायत अन्य सोसल मिडियामा पोस्ट नगरिदिनु होला भनेर उनले बोलेकी छिन्। उनले केहीलाई पुलिस केस गर्नसम्म चेतावनी दिएकी छिन्। दर्शकबिन, उनको भिडियो हेर्दाखेरि हामीलाई यस्तो लाग्छ, उनको जिन्दगीमा यति ठुलो घटना घट्दा पनि उनी निकै शान्त छिन्, आफूले आफूलाई सम्हालेर अगाडि बढिरहेकी छिन्। यो प्रत्येक नेपालीहरूले, विशेष गरी नारीहरूले उनीबाट सिक्नै पर्ने कुरा हो। कहिलेकाहीँ जिन्दगीमा नसोचेका घटनाहरू घट्छन्, अझ समाजले पचाउनै नसक्ने खालका घटनाहरू हाम्रो जिन्दगीमा घट्छन्, तर त्यस्तो बेलामा आत्तिनु हुँदैन, मात्तिनु हुँदैन भन्ने कुरा चाहिँ गङ्गु छेत्रीले प्रमाणित गरेकी छिन्। उनको यो भिडियोमा उनी चिलमा छिन्, चिलमा बोलिरहेकी छिन्। उनी निकै शान्त छिन् र त्यति आत्तिएको पनि देखिँदैनन्। यति बेला उनलाई हामी सबैको साथको खाँचो छ। उनलाई नराम्रो कमेन्ट गरेर उनको मनोबल घटाउने काम नगरिदिनुहोला।